चिसो तातो दुइटैलाई ब्यालेन्सिङ गर्दो रहेछ, राम्रो छ।
हो।
अब अरूहरूलाई पनि सल्लाह, यदि कम बजेटमा बनाउनु पर्यो भनेदेखि हाम्रो यो समूहलाई रोज्नु होला।
आगोबाट कतिको सेफ हुन्छ भन्ने आउँछ। हाम्रो चाहिँ हामीले हेर्न सक्छौँ बाहिरभित्र बाहिर दुइटै हाम्रो मेटलको सेड छ जुन आफैमा ग्याल्भानाइज गरिएको छ।
हो हो,
यसमा भत्तै आगो लाग्दैन।
लाग्दैन।
बाल्छु भनेर आगोको राँकै बालेर राख्यो भने फलाम त पग्लिन्छ होइन। अनि हामीले कम्प्लिटली हेर्न सक्छौँ चारैतिरबाट चाहिँ हाम्रो के छ, एसेसरिजहरूले हामीले प्याक गरेका छौँ, कुनै पनि ठाउँमा फर्म देखिँदैन। यो ओभरअल तपाईँको 1100 1150 स्क्वायर फिट जति छ, तर हाम्रो घरको प्लिन्थ एरिया चाहिँ 900 स्क्वायर फिट छ।
यो हजुर, ए 900 स्क्वायर फिट, 900 स्क्वायर फिट भन्नुभयो होइन?
हजुर हजुर,
कति जति बजेटमा बन्यो होला त सर यो?
हाम्रो यो 32 लाख रुपियाँ भेटाएको छ अल टुगेदर कम्प्लिट गर्दाखेरि।
हजुर।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ र अहिले चाहिँ हामी बुटवलबाट यो भिडियो बनाउँदैछौँ। मेरो पछाडि तपाईँले देखिरहनु भएको छ वुडन कलर प्यानल प्रयोग गरिएको एसवाई प्यानलको यो अति राम्रो घर। खासमा यो घरमा चाहिँ सिफ्ट भइसक्नु भएको छैन घरबेटीहरू, उहाँहरू चाहिँ बाहिर हुनुहुन्छ जस्तो छ। र यो घरको डिटेल्स चाहिँ हामी यो वेलनेस कन्स्ट्रक्सन हाम्रा बुटवलका डिलरले बनाउनु भएको छ, उहाँसँग हामी बुझ्नेछौँ। र तपाईँहरू पनि यस्तै घर बनाउने सोच्दै हुनुहुन्छ भने एसवाई प्यानल नेपाल अधिराज्यभरि नै आधिकारिक डिलरको साथमा तपाईँलाई चाहिँ यस्ता घरहरू बनाइदिनको लागि रेडी छ है। र विशेष गरी रामकृष्ण सरसँग कुरा गर्छु म। नमस्ते सर, म हजुरलाई माइक लगाइदिन्छु है त।
नमस्कार म्याडम।
यहाँ चाहिँ के कहाँ हुनुहुँदो रहेछ यहाँको ओनर चाहिँ, घरको ओनर चाहिँ के भयो, कसो हो?
घरको ओनर चाहिँ आज कार्यक्रमले गर्दाखेरि चाहिँ बाहिर हुनुहुन्छ र चाहिँ यहाँ सरिसक्नु भएको छैन उहाँहरू अझै, त्यसले गर्दाखेरि चाहिँ आज उपस्थित हुन सकिएन।
ए हजुर, ए हजुर, ए हजुर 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 हजुर,
हजुरहरूले गएर भिडियो गर्नुहोस् भनेर अनुमति दिनुभयो अनि हामी आइयो।
ए हजुर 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 हजुर। सो यो घर त भर्खर भर्खर सकिया जस्तो लाग्यो है, के कसो?
लगभग सकिँदैछ भनौँ, जाली ढोका हाल्न बाँकी नै छ। जाली ढोका आज बेलुकासम्म फिट हुन्छ होला, अनि भित्रको अलिकति फिनिसिङको काम बाँकी छ, नत्र मोटामोटी नियर अबाउट सकिएछ भन्दा भनौँ।
ए हजुर, ए सकिन लाग्यो है।
हजुर,
यहाँ तपाईँको बाहिर बाहिर देख्न सक्छौँ हामीले वुडन कलरको प्यानल प्रयोग गरिएको छ। सर कति एमएमको प्राय प्यानल छ यसमा?
हाम्रो यो 75 mmको प्रयोग भएको छ।
75 एमएमको। अनि यसरी हामीले ऊहरू पनि गर्न सक्छौँ। बाहिरको लागि पनि यस्तो राम्रो बरन्डा निकालिएको छ। यसलाई के भनिन्छ?
यसलाई चाहिँ बरन्डा 13 बाई 7 को चाहिँ बरन्डा निकालेको छौँ हामीले।
ए हो, बरन्डा यसरी निकालिएको छ। अनि लाइट्सहरू पनि घरमा हामी बाहिर यसरी निकाल्न सक्छौँ, यसरी झ्याल राख्न सकिहाल्छौँ। यो त तपाईँहरूलाई सामान्य रूपमा जानकारी भयो।
हाम्रो युपिभिसीको झ्याल प्रयोग भएको छ, युपिभिसीको झ्याल प्रयोग भएको छ झ्यालमा चाहिँ।
हजुर, हो हो हो, सामान्य रूपमा यो कुरा त तपाईँलाई थाहा पनि भइसक्यो होला हेर्नेहरूलाई है। र यो चाहिँ हाम्रो वुडन कलरकै डोर भयो होइन, वुडन प्यानलसँग मिलाउनको लागि वुडन कलरको डोर प्रयोग गरिएको छ।
हजुर,
जाली ढोका हाल्न बाँकी छैन सर?
जाली ढोका आज बेलुकासम्म फिट हुन्छ।
हजुर। ए यो चाहिँ भित्र पनि घुमाउँ है, भित्र जस्तो यो चाहिँ हाम्रो लिभिङ रुम भयो होला होइन, लिभिङसँगै किचन।
हजुर हजुर, लिभिङ विथ किचन।
अलमोस्ट वेलनेस कन्स्ट्रक्सनको अहिलेको डिजाइन झन् झनै धेरैले मन पराइराख्नु भएको डिजाइन हो जस्तो छ है यो चाहिँ, लिभिङसँगै किचन है।
हजुर, एकदमै एकदमै। आजभोलि प्रायः जसो किचनलाई चाहिँ सेपरेट छुट्टै राख्नभन्दा ओपन हल किचनको कन्सेप्ट चाहिँ आएको भएर चाहिँ धेरैले चाहिँ त्यही प्रिफर गर्नुभएको छ।
ए ए अह ए हजुर, बनिरहेछ।
हजुर,
अनि यतातिर चाहिँ उहाँहरूको रुम होला यो एउटा होइन, यो रुम भयो। अर्को पार्टिसन प्यानल कति एमएमको प्रयोग गर्नुभएको छ?
यो हाम्रो रुम। हजुर,
50 एमएमको है।
50 mmको पार्टिसन प्रयोग भएको छ र आउटर वाल चाहिँ यतापट्टिको अगाडिपट्टिको वुडन भए पनि अरू साइडमा चाहिँ आरपी प्रयोग भएको छ।
ए पछाडि आरपी प्रयोग गर्नुहोस्।
75 mmकै आरपी प्यानल प्रयोग भएको छ।
ए अल्लाह, पछाडि आरपी प्यानल प्रयोग गर्नुभएको छ, त्यसको मतलब यसको घरको पछाडि। र यसरी हामीले ग्रिल ढोकाहरू राख्न थाल्यो, राख्न सक्यो, किनभने तल्लो फ्लोरमा बनाउँदाखेरि सेफ्टीको पनि कुराहरू आयो होइन।
हजुर हजुर
सो पाउँदा अब यहाँनिर ब्याट्री, बिजुली, बत्ती कसरी राख्ने भन्ने कुराहरू हुन्छ नि त। जस्तै कि यो चाहिँ हामीले यसरी राख्न सक्छौँ, हाम्रो वायरिङको कामहरू यसरी गर्न सक्छौँ मजाले है सर।
हजुर, जस्तै अब एउटा कुरा है, जस्तै धेरै क्लाइन्टहरूको चाहिँ जिज्ञासा आइरहँदाखेरि चाहिँ तपाईँको चाहिँ फायरको कुरा आउँछ क्या, यो घरमा चाहिँ तपाईँको चाहिँ आगो लागिबाट कतिको जोखिम हुन्छ हुँदैन।
हजुर हजुर
हामीले बेनिफिट्सका कुरा त धेरै गर्छौँ, तर आज केही डिमेरिट्सका कुरा पनि गरौँ न त होइन।
हजुर हजुर हजुर, ए हजुर हजुर,
ल, प्यानलमा चाहिँ तपाईँको जुन जिज्ञासा आउँछ आगोबाट कतिको सेफ हुन्छ भन्ने आउँछ, हाम्रो चाहिँ हामीले हेर्न सक्छौँ बाहिरभित्र बाहिर दुइटै हाम्रो मेटलको सेड छ जुन आफैमा ग्याल्भानाइज गरिएको छ।
हो हो,
यसमा भत्तै आगो लाग्दैन।
लाग्दैन,
बाल्छु भनेर आगोको राँकै बालेर राख्यो भने फलाम त पग्लिन्छ होइन। अनि हामीले कम्प्लिटली हेर्न सक्छौँ चारैतिरबाट चाहिँ हाम्रो के छ, एसेसरिजहरूले हामीले प्याक गरेका छौँ, कुनै पनि ठाउँमा फर्म देखिँदैन। तलदेखि माथिसम्म पुरै हेर्नुहोस्, फर्म देखिँदैन।
देखिँदैन, हो हो
आगोले फर्मलाई भेट्यो भने पो समात्ने हो त होइन।
हो हो।
त्यसमा पनि अहिले हाम्रो प्लस ग्रेफाइट हाम्रो फर्ममा पनि अहिले ग्रेफाइट मिसाएर चाहिँ आउन थालेको जुन तपाईँको केही कारणवश आगो लागिहाल्यो भने पनि त्यसमा कार्बन डाइअक्साइड रिलिज गरेर त्यो आफै निभ्ने पनि गर्छ अहिले हाम्रो प्यानल चाहिँ।
अब त्यो पनि त्यो फर्मलाई ग्याल्भनाइज गरेको ग्रेफाइट हो, फायर रेसिस्टेन्स बनाएको हुन्छ नि। ओहो हो, केही हदसम्म कन्ट्रोल हुन्छ कि फैलिहाल्ने हुँदैन त्यो ग्राफाइट भन्ने।
हजुर। अर्को डिमेरिट चाहिँ हामीले यसमा के देख्छौँ भन्दा हाम्रो जस्तै आरसिसी घरमा चाहिँ के हुन्छ भन्दा हाम्रो वायरिङ चाहिँ भित्र ब्रिकभित्रै हुन्छ, तर यसमा यो देखिन्छ। यो देखिनु चाहिँ हाम्रो डिमेरिट छ भने यसैमा बेनिफिट चाहिँ के छ भन्दा भोलि बिहान केही कारणले सर्ट सर्किट भयो भने फर्ममा आगोले भेट्दैन।
फोर्नु पर्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ वायरिङ चाहिँ लिस्टी वायरिङ हुन्छ।
अनि अर्को कुरा यो धेरै सजिलो भयो नि यसलाई बनाउन ओर्न, पछि त्यो रिपेयरिङ गर्दाखेरि पनि त प्लस पोइन्ट पनि छ नि त केही यस्तो कुराहरू गर्दै गर्दाखेरि है।
रिपेयरिङ गर्दाखेरि सहज भयो। हजुर
र प्लस पोइन्टलाई नै हामीले नोटिस गर्न सक्छौँ।
हजुर।
हेलो नानी है त। अनि त्यसपछि यतापट्टि उहाँहरूको अरू पनि रुमहरू छ जस्तो कति स्क्वायर फिटमा बनाएको छ सर यो जस्तै कि यो?
यो ओभरअल तपाईँको 1100 1150 स्क्वायर फिट जति छ, तर हाम्रो घरको प्लिन्थ एरिया चाहिँ 900 स्क्वायर फिट छ।
हजुर, ए 900 स्क्वायर फिट, 900 स्क्वायर फिट भन्नुभयो होइन।
हजुर हजुर
र यो चाहिँ उहाँहरूको कमन वासरुम जस्तो लाग्यो है।
हजुर। यो कमन
सो कमन टोयलेट छ उहाँहरूको। यसरी हामीले टाइलिङ साइलिङ गर्न सक्छौँ। यसको डिटेल्स हजुरलाई बताइराख्न आवश्यक छैन, जसले प्यानलको घर बनाउँदै हुनुहुन्छ उहाँहरूले यो सबै कुराहरूको जानकारी पाइ पनि सक्नु भएको छ होइन।
अनि जसै धेरैले एक कुरो प्रश्न गर्नुहुन्छ, प्यानलको घरमा टाइल लाउँदाखेरि टाइल टाँसिन्छ पछि झर्ने त हुँदैन भन्नुहुन्छ होइन।
ओहो,
हामीले कसरी लाइन्छ टाइल भन्दाखेरि टाइल लाउनुभन्दा पहिला हामी जुन बालुवा चाल्ने मोटो जाली हुन्छ, हामीले सर्लक्क पहिला यसमा जाली बिछाइन्छ।
हजुर,
जाली बिछाएर त्यसमा तपाईँको प्लास्टर गएर त्यसलाई रफ सर्फेस बनाएर मात्रै हामीले टाइल लाउँछौँ। हामीले हेर्न सक्छौँ यतिदेखि हाम्रो यति माथि आएको छ होइन। त्यही भएर चाहिँ टाइल चाहिँ भोलि बिहान झर्छ कि झर्दैन भन्ने टेन्सन लिनु चाहिँ पर्दैन।
हो टाइलिङहरू गर्नु पऱ्यो। यसरी राख्न मिल्छ है। यहाँ धेरैले यस्तो क्वेसन पनि सोध्नुहुन्छ है, यो झुन्डाउने राख्न मिल्छ मिल्दैन।
मजाले यसरी राख्न मिल्छ है,
तपाईँले यस्तो हो, तपाईँहरूले टेक्निसियन, दक्ष टेक्निसियन्सहरूसँग यदि काम गर्नु भएको छ भने प्राविधिकहरूसँग होइन सर, यस्तो राम्रो फिनिसिङ देखिन्छ भन्ने कुरा चाहिँ हाम्रो बुटवलको डिलरबाट पनि थाहा हुन्छ है।
ह्याङ्गरहरू मजाले फिट गर्न मिल्छ। हजुर।
यो पनि उहाँहरूको अर्को रुम जस्तो छ, 3 BHK रहेछ होइन।
हाम्रो रुम छ, हाम्रो यो 3 BHK हो, तिनवटा रुम छ, यो अट्याच छ, एउटा अट्याच छ यसमा।
र यो अट्याच वासरुमै भयो होइन। सो अट्याच टोइलेट पनि रहेछ उहाँहरूको। अट्याच रुम चाहिँ दुईवटा हो हाम्रो कि एउटा हो?
हाम्रो अट्याच चाहिँ एउटा हो, एउटा चाहिँ कमन छ।
एउटा। ए अट्याच चाहिँ, ए अट्याच एउटा छ।
उताको कमन भयो, यो अट्याच भयो।
अब यसरी विभिन्न ठाउँहरूमा पनि बनाएका छन्। एसवाई प्यानलको घर देखिरहनु भएको छ। जाउँ न सर, अर्को पनि एउटा रुम हेरौँ है। सो 900 स्क्वायर फिटमा भनेपछि राम्रो कति बाई कति बाईको भन्नुभयो सर?
यो हाम्रो कति बाई कति छ भन्दा 25 बाई 35 छ मोटामोटी, 872 हजुर।
ए 25 बाई 35 है। यो त कति टाइम लगाएर सघाउनु भयो होला हजुरले?
यो हाम्रो ठ्याक्कै 3 महिना जति लाग्यो।
3 महिना लाग्यो है।
हजुर।
ल भर्खर फिनिसिङ भयो। के भन्छन् घरबेटीहरू, राम्रै कुरा गर्छन् होला नि है।
होइन, एकदमै एकदमै खुसी हुनुहुन्छ उहाँले चाहिँ, जस्तो बनाउन खोजेका थियौँ त्यस्तै बनाइदिनु भयो भन्नुभएको छ। अब आफू आउन नपाए पनि चाबी दिएर पठाइदिनु भएको छ, भिडियो गर्नुहोस् भनेर खुसी हुनुहुन्छ एकदम।
ए हो, उहाँसँग हामी भेट्नुपर्छ उहाँहरू बसिसकेपछि है सर।
हजुर।
यो घरको भिडियो हामी फेरि पनि बनाउनुपर्छ जस्तो लाग्छ। चाबी लिएर आउने मान्छेसँग पनि कुरा गरौँ कि जस्तो लाग्दैछ मलाई यहाँनिर। चाबी लिने मान्छेले पनि यो चाबी मलाई कसले ल्याइदिनु भयो हो?
हुन्छ, उहाँ चाहिँ हजुर।
यो चाबी मलाई कसले ल्याइदिनु भयो यो घरको चाबी? ए उहाँले त के बोल्नु हुनु, उहाँ सरसँग कुरा गर्नुपर्छ। सरहरूलाई पनि नमस्ते नमस्ते। एसवाई प्यानलको घर बनेछ हजुरहरूको टोलमा, कस्तो लागेछ भनिदिनु पर्यो। घरबेटीसँग त भेट्नै पाइएन, आज व्यस्त हुनुहुँदो रहेछ।
राम्रै छ के अरे। अब चाहिँ नयाँ हो, अब पछि चाहिँ के कसो हुन्छ त्यो त बसेपछि अनुभव गरेपछि थाहा हुने कुरो हो।
हजुर हजुर,
अहिले चाहिँ हेर्दा चाहिँ राम्रै छ।
हो
भूकम्प प्रतिरोधात्मक भयो मेन कुरो चाहिँ यसको चाहिँ बेनिफिट भनेको, अरू चाहिँ राम्रै लाग्यो।
हजुर हो। तपाईँ चाहिँ छिमेकी हुनुहुन्छ?
हजुर, म यहाँको छिमेकी।
ए छिमेकी भइकन तपाईँलाई छिमेकीको घर राम्रै लागेको छ।
राम्रो राम्रो लाग्यो हजुर।
हजुर सरलाई कस्तो लाग्यो त? जस्तो अब नयाँ प्रविधि उहाँले भने जस्तै होइन, अब एसवाई प्यानलको बारेमा सुन्नुभएको छ छैन, तर अब त यता घरै बनिसकेपछि हाम्रो सरको नाम चाहिँ नि सरोज सर।
सरोज
सरोज सरलाई चाहिँ कस्तो लागेको छ त एसवाई प्यानलको घर? हामीलाई त देख्दा राम्रो लाग्छ, हामी तारिफ पनि गर्छौँ है।
राम्रो छ, राम्रो छ, सुन्दर, हेर्दा आकर्षक, सानो बजेटमा बन्ने रहेछ होइन। चिसो तातो दुइटैलाई ब्यालेन्सिङ गर्दो रहेछ, राम्रो छ।
हो
अब अरूहरूलाई पनि सल्लाह, यदि कम बजेटमा बनाउनु पर्यो भनेदेखि हाम्रो यो समूहलाई रोज्नु होला यो होइन,
एसवाई प्यानल मन परिरहेछ भने रोज्नु होला होइन।
रोज्नु होला। हजुर।
ल ठिक छ, तपाईँहरूलाई राम्रो लागेकोमा हामी एकदम खुसी भयौँ है। अनि हजुरलाई राम्रो लाग्नेको कारण चाहिँ के होला? राम्रो त सबले भन्छन् होइन, जस्तो तपाईँको एनालाइज तपाईँले यसो एनालाइज गर्दाखेरि बुझ्दाखेरि यसलाई बुझ्ने प्रयास गर्दाखेरि जस्तो राम्रो के पक्ष देख्नुभयो त्यसको?
यो जस्तो अब जेनेरेसन चेन्ज सँगसँगै अब पहिलाको पुस्ता बस्ने घर र पछिको जेनेरेसन बस्ने घरले चाहिँ नयाँ नयाँ खोज्छ टेक्नोलोजी होइन।
हजुर
सधैँभरि बनाएको घर सधैँ समयसम्म टिकिरहने पनि राम्रो हुँदैन। अब यसलाई रिन्यू गर्न पनि मिल्यो, आफ्नो मन इच्छा अनुसार डेकोरेसन गर्न पनि मिल्यो र सस्तो पनि पर्यो, परिवारको वृद्धि सँगसँगै बढाउन पनि मिल्यो। प्लस अब अरू पनि धेरै होला, अब नर्मली छ्याट्ट छुट्टै हेर्दाखेरि चाहिँ यस्तै होला जस्तो लाग्यो।
यस्तै लाग्यो हजुरलाई। हस्, धन्यवाद सरजी, अनि धन्यवाद तपाईँलाई पनि। सानो मान्छे तपाईँलाई पनि चाबी ल्याइदिनु भएकोमा धन्यवाद।
हुन्छ।
कसले ल्याइदिनु भएको चाबी भन्दा हजुरले देखाउनुहुन्छ यहाँबाट। अनि ल, र उहाँहरूको अब जुन प्रतिक्रिया अनुसार सायद राम्रो नै बनाएछ एसवाई प्यानलको घर, हामीलाई पनि राम्रै लागिरहेछ। र यो बनाउने व्यक्ति चाहिँ अथवा हाम्रो डिलर चाहिँ हुनुहुन्छ वेलनेस कन्स्ट्रक्सन बुटवलका हाम्रा डिलर, आधिकारिक डिलर रामकृष्ण सरहरू, उहाँहरूलाई तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि अब बजेटिङका कुरा आउँछन् यहाँनिर होइन, सबैले बुझ्न चाहने जान्न चाहने बजेटकै कुरा हुन्छ है। अब यसको फिचरहरू त तपाईँले ओभरअल हेरि नै हाल्नुभयो, त्यति एक्सप्लेन गरिराख्नुपर्ने फिचर त यसमा खासै केही छैन है। जति गर्नुभयो हाम्रो रामकृष्ण सरले थाहा पाइहाल्नुभयो। कति जति बजेटमा बन्यो होला त सर यो?
हाम्रो यो 32 लाख रुपियाँ भेटाएको छ अल टुगेदर कम्प्लिट गर्दाखेरि।
हजुर, सबै नि होइन, यो तलको पार्ट पनि हामीले काउन्ट गर्नुपर्छ है।
तलको देखेर तपाईँको चाहिँ टाइलिङदेखि लिएर यो रेलिङको कामहरूदेखि लिएर अल टोटल चाहिँ 42 लाखमा चाहिँ कम्प्लिट भएको छ।
ओहो हो हो, हाम्रो चाहिँ कस्तो हुन्छ भने प्यानल मात्र काउन्ट हुँदैन। जस्तो यो तलको तपाईँले देखिरहनु भएको छ, यो कति फिट माथि उठाइदिनु भएको छ उहाँहरूले होइन। यो उठाउँदाखेरि, यो कम्पाउन्ड उठाउँदाखेरि लागेको चार्जेस कस्टहरूले गर्दाखेरि चाहिँ प्यानलका घरहरूको एक्सपेन्सेस त्यो अनुसारको एक्सपेन्सेसमा गनिन्छ। अनि अर्को कुरा घर फिनिसिङ भएर दिने कुरा हो यो होइन।
हजुर हजुर हजुर।
यतिकै आजकल चोक डिलरहरूले तपाईँहरूलाई घर दिनुहुन्न, त्यो हिसाबले पनि यतिको फाउन्डेसन्सहरू सबै उठाएर गर्दाखेरि आउने बजेटलाई चाहिँ काउन्ट गर्नुभयो भने बेटर हुन्छ है त। र वेलनेस कन्स्ट्रक्सनलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वेलनेस कन्स्ट्रक्सन बुटवल, यता कपिलवस्तु अनि तपाईँको अर्घाखाँची, गुल्मी, यो एरियाको लागि चाहिँ सम्झिन सक्नुहुन्छ। बुटवलको हाम्रो डिलरको नम्बर, हजुरको नम्बर दिनुहोस् न तपाईँहरूको।
हाम्रो कम्पनीको नाम चाहिँ म्याडमले भनिहाल्नुभयो, Wellness Construction and Multipurpose Company. हाम्रो अफिस चाहिँ बुटवल होरायन चोकमा रहेको छ, कालिकानगरमा। यहाँहरूले चाहिँ डाइरेक्ट भिजिट गरेर पनि हाम्रो अफिसमा आएर पनि भेट्न सक्नुहुन्छ अथवा भाइबर वाट्सएपका माध्यमबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर 9762731221, 9857088019, दुईवटा मध्ये जुनसुकै नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर चाहिँ आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
Thank you.